ल है गाइजहरू, अब हाम्रो यो मह आज कारिँदैछ।
हाम्रो पनि मह है काटिँदैछ आज। मह निकाल्ने आज कति गते?
मङ्सिर 29 गते।
मङ्सिर 29 गते।
मङ्सिर 29 गते हो आज, मसन्त पनि हो होइन।
मसन्त पनि हो।
ल है त, अझ दुईटा चाहिँ निकालिसकेको, दुईटाको चाहिँ।
मह निकाल्ने कार्यक्रम भइरहेको छ गाइसहरू।
ल है त गाइजहरू, काट्ने मान्छे यता हेर्नु, यता हेर्नु काट्ने मान्छेलाई।
अस्ति नै पनि
ल तर कस्तो अँध्यारो भयो के तल्लोपट्टिबाट त।
कारिसकियो, अस्ति पनि कारिसकियो, अब बाँकी छ अझै पनि कार्न।
यता चाहिँ हाम्रो बुबा हुनुहुन्छ होइन, अनि यता काट्ने मान्छे हुनुहुन्छ अलिकति यता।
मौरी काट्ने मान्छे यता हुनुहुन्छ।
तर कस्तो राम्रो देखाएन क्या।
लगभग 22 घार
ल है त, मौरीहरू चाहिँ यस्तो छ हेर्नु है त गाइजहरू, मौरीहरू यस्तोहरू होइन, यसरी
चाहिँ छ है हाम्रो पनि।
नि हो किन
गाइजहरू।
फेरि यहाँको झमट क्या लन्ना त
डरलाई
धुवा मेट्ने
सबै गाँसेको हो,
ए
गलिनी भयो हट्नी
सबै गाँसी
ढल्ला हो।
हट्नी अनि
गएको।
सबै झिल्साइ पठाएछ, झिकै निकाल्नु पर्ने हो।
ला
मह काटिन्छ ग्यासहरू अझै मोक्छ थिन्न त। अब ल है गाइसहरू, सबै यसरी काटेर निकाल्ने हो मह। लु मोक्छ थिन्दी उता थिन्छु।
कप है क्या खाँदो
ल आइ थिन्दाङ रहेछ त। ल लोहा चाहिँ ल काटियो, अब चाहिँ काटिसकियो। तर मोक्छ ढङ्गिनमा जोताइ
मरेछ कि क्या हो
ढुङ्गा मेट्ना
बुबा? ढुङ्गा अरे।
माथिलाई क्या हो
दुई मलन्दा जम्मा त कप माथि बाहिर मलन्दा गुदो गुजी बरु छुटा मुनि लम्बैमा काट्ने ढिँको मेट्ना
जाडोको बेलामा महबाट मह छुटाउनु गाह्रो छ मौरीकोबाट। ल है त, आमामा
चाकाको फ्रेम निस्कियो है गाइजहरू।
महको फ्रेम निस्कियो,
चाकाको फ्रेम भन्दैछु रहेछ।
महको फ्रेम निस्कियो गाइजहरू होइन। अनि यता चाहिँ उसको बच्चा हो क्या, यहाँ चाहिँ यो चाहिँ बच्चाहरू छ, बच्चा माउ यहाँ छ होइन।
महै छ, तर त्यो चाहिँ राख्नुपर्छ यता।
अनि यो चाहिँ मह मात्र हो नि त, यो चाहिँ मह मात्र हो क्या, हो क्या, यो चाहिँ मह मात्र हो,
रक्षकर घर
मात्र हो।
मह मात्र हो नि त यो चाहिँ।
नि ड्याङ्की ड्याङ्गेन
अब त यस्तो पाराले झिक्ने हो।
छाछामा लेद्दाको रहेछ पे बाबा, छाछामा लेद्दाको रहेछ है क्या।
होइनको पुरानो मह हो यो, मह पुरानो भएको क्या,
ए
चाँदीको त यो ग्यासहरू छिपेको मह यस्तो हुन्छ। चाहिँ
छामा लेद्दा भोटे।
बच्चै छ।
भोटे म लेद्दा रहेछ।
अनि यो त मह जस्तै देख्छ त।
त मह लाए त त्यो बच्चा कारेर।
ए
धन्यवाद नगरी खानु आँट्यो।
होइन नि, कहाँ खान्छु म, मलाई महै मन पर्दैन, अनि म मह खान्छु त।
भन्नै पर्दैन है म बित्तिकै कहिले त एक गाँस दुई गाँस माग्दैछ।
कहिले कहिले मात्र हो नि त यो, जहिले खाइराख्ने त होइन नि त यो, हेर्दै पुग्छ अनि कहाँ खानु त हौ। अलि उठाउनु न तपाईँको बक्सा माथि त्यसरी। ल है त गाइजहरू, है महको चाका
ग्यासहरू मह यसरी झिकिन्छ कि मह।
4 केजी चाहिँ छ होला,
अस्तिको 6 सेर, ल अस्तिको 6 सेर होइन, यसपालिको चाहिँ कति 4 सेर।
अस्तिको माथिको भन्दा कम छ यहाँ।
5 सेर आउनु पर्ने हो यसपालि।
आउँछ।
यो भरिएको पछि त
पुसमा, पुस 15मा ठिक्क हुन्थ्यो यो।
तर
मैले ठ्याक्क अनुमान काटेको थिएँ।
अब बिगारेको छ।
तर भने होस्, त्यो कालो धेर छिपी जाँदैछ, अहिले निकाल्नुपर्छ त्यसलाई।
अहिले पनि छ म नगए।
यस्तो छ अनि त यहाँ कम त छ त। कस्तो यो बङ्गाको नि?
1 2 3 4 5 6 7 8 वटै हो त नि।
माथि पनि 8वटा, तल पनि 8वटा।
कक्षकर पनि।
अलिकति यस्तो गर्नु त केटा, यसरी ठहराउनु त।
कसरी?
लड्दैन नै त।
लड्दैन मेरो निपा अनि नि त नि हो।
म यसरी गर्छु नि। ए यसरी यता पनि छ नि त नि। तपाईँ पनि देख्नु भयो कति खतरा।
ग्यासहरू यस्तो मौरी कारिन्छ कि ग्यासहरू। ल
उदो रानी ठोकी ए बडाको मियाङको।
बुबा पक्रिनु, रेबिकाको बाबाले छिटो काट्छ होला। तपाईँ पक्रिनु।
यो रानी ठोकी, ए रानी ठोकी भन्दैछ रहेछ यो।
होइन हौ, त्यो पुरानो मह हौ।
भोटे ठोकी बनाएको रहेछ कि?
होइन हौ,
कि बडा बढाउँदैछ होला त्यो महको ठाउँ।
अँ उसको ठोकी नै ठुलो बनाएको होला।
ल ग्यासहरू
ल चाक्कै चाका ल त लरी झरो।
लड्नुहोस्।
ल मह पनि चुयो है, मह
महकक्स
यो खोटाङ मालबासेको मह है हजुरहरू।
पनि चुयो,
कक्ष घर खतरा।
मह चुहेर।
5 केजी निस्किँदैन होला। जा तुई।
है गाइसहरू म हेर्नुहोस्, म हेर्नुहोस्।
कम्ता ओकु कखुई चाहिँ योत्केसा मामा ओसीलाई।
हामीहरू दुईजना मौरी पालन गरेको हो भन्नु न। दुईजना तपाईँहरू नै हो नि त मौरी ल्याउने काट्ने भनेको।
मौरी पालन।
मौरी मह कमाउनलाई पनि गाइस गाह्रो पो छ त।
ओकु चाहिँ चान।
ल है त, हेर्दा हेर्दै अब आधी भइसक्यो,
हो यिनले ढिका दिएको।
बेला बेलामा
आधी भइसक्यो अब।
उदो उदो बिबा कमेन कुकेसी आई.
कहाँ यो
झिगाले समेत खान थालो।
खाइहाल्छ नि।
ल गाइसहरू यस्तो छ कि मह यहाँ के पसेछ यसको ऊ बेला।
ल चाक्कै चाक्का ल त।